Hello and namaste everyone, welcome back to my vlog. It's your boy Ashish, सिधै पश्चिमदेखि। अनि आज चाहिँ म जाँदैछु नेपालगञ्ज। अब सबैजनाले भन्छ होला क्या होइन, अब कतिचोटि नेपालगञ्ज नेपालगञ्ज भन्छ होला। अब नेपालगञ्जकै मान्छे हो, नेपालगञ्ज जान काम पनि पर्छ होइन। अनि आज चाहिँ त्यस्तो हुन्छ नि, अब त्यो रमाइलो समाइलो यस्तो यस्तो ठाउँमा जान लागेको चाहिँ होइन। आज चाहिँ बाइक बनाउन जान लागेको, हेर्न सक्नुहुन्छ ऐनामा होइन, पछाडि बाइक छ मेरो, देखेछ कि नै मिररमा बाइक छ। अब यस्तै तानेर लग्नु परिरहेको छ क्या, म र मेरो भाइ छौँ होइन। भाइको बाइकमा चाहिँ मैले चलाइरहेको छु भाइको बाइक, मेरो बाइकलाई चाहिँ अब हुन्छ नि डोरी लगाएर तानिरहेको छौँ, हेर्न सक्नुहुन्छ चट्ट लगाएर। अब कमेडियनहरूले भन्छ क्या होइन, एउटा मैले हेरेको थिएँ कि कमेडीमा मोटो भ्लगर बन्न इजी छ, घुम्यो पैसा कमायो। ब्रो अहिले जुन फेजमा छु नि म होइन, यो फेजमा होइन ब्रो, मोटो भ्लगर बन्न अति नै गाह्रो हुन्छ क्या। हो सक्सेस भएपछि सजिलो हुन्छ होला, त्यो बेग्लै कुरा होइन। जुन अहिले मैले स्ट्रगल गरिरहेको छु नि यति बेला होइन ब्रो, हजुरले भने जस्तो त्यति सजिलो पनि चाहिँ हुन्न है ब्रो। पैसा पनि होइन हुन्न, अनि मोटो भ्लगिङ पनि इन्ट्रेस्ट हुन्छ होइन, मोटो भ्लगिङ पनि गर्न पर्छ होइन। त्यसमाथि अझै यति यसरी नै बाइक बिग्रियो भने त होइन ब्रो, केही पनि कुरा होइन। अब हामीलाई हजुरहरूको फिल्ड थाहा छैन नि त होइन, हामीलाई त्यो कमेडी फिल्डको बारेमा केही पनि थाहा छैन होइन। हामीलाई पनि केही लाग्दैन कि त्यो कमेडी गर्न कुन कति गाह्रो छ र जस्तो फिल हुन्छ क्या। तर अब त्यसको बारेमा हजुरहरूलाई थाहा छ क्या। त्यसरी नै होइन भन्नुहुन्छ नि मोटो भ्लगिङ गर्न गाह्रो छैन, घुम्यो पैसा कमायो। तर जुन यो स्टार्टिङमा हुन्छ नि ब्रो, अति नै गाह्रो हुन्छ क्या, सोचे भन्दा पनि धेरै गाह्रो। त्यसैले होइन त्यही हो। अब फेरि त्यस्तो नराम्रो मान्नुपर्ने कुरा पनि केही छैन, बस भन्न खोजेको मात्रै हो। अस्ति भर्खरै होइन एक महिना पनि भएको छैन सायद, मेरो त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ, एक महिना पनि भएको छैन बाइक बनाएको, कति 19,000 खर्च गरेर बनाएको, फेरि अब त्यस्तै भयो कि अब के भन्ने त होइन, बाइक हो भइहाल्छ। ए मेरो पार्टनर के छ खबर? म गएँ। ओइ ध्रुवे, बाइक बनाउन के नेपालगञ्ज। ल ऊ चाहिँ मेरो एकदमै जिग्री साथी, अनि माथि भएको चाहिँ भाइ हो होइन, ऊ पछाडिको मेरो प्रकाश भाइको साथी हो। भाइ त कति 3वटा भ्लगमा देखिसक्यो भाइ, मेरो मामाको छोरा होइन। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, कोही नयाँ हुनुहुन्छ भने गरिदिनु पर्यो नि त यस्तो होइन। यति धेरै मेहनत गरिरहेको छु क्या अब मोटो भ्लगको लागि मैले होइन। अब हाम्रो यो ठाउँमा त होइन कोही पनि छैन जस्तो लाग्छ मलाई मोटो भ्लगर, त्यही त अनि अब गरिरहेको छु। अब के याद आउँछ भनेपछि मलाई होइन, एम दाईको छ नि साथी गीत क्या, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो क्या। त्यही त नि अब गर्दै जाऊँ होइन, राम्रो गर्दै गएपछि सक्सेस त भइन्छ नै होइन। अब त्यही हो, हजुरहरूले साथ माया दिनु होला। अनि अब आउने ठाउँलाई चाहिँ होइन रनियापुर भन्छ। बाइकमा फ्युल पनि छैन, फ्युल हाल्छ मैले फ्युल पेट्रोल पम्पमा होइन। अब यत्तिकै यो बाटो पनि धेरैचोटि हेरिसक्नु भएको छ, अब के देखाइराख्नु, अब त्यही हो, अगाडि देखाउँछ है त। Finally now we are in Khajura होइन, अनि चाहिँ हामी खजुरा पुगिसकेका छौँ। छ नेपालगञ्ज अझै 8 किलोमिटर यहाँदेखि, अब 16 किलोमिटर होइन टोटल जानुपर्ने चाहिँ। अब बाटो पनि खराब छ होइन, गाह्रो पनि भइरहेको छ लैजान। अनि त्यसैमाथि के हो भनेपछि यो बाटो चाहिँ अति नै प्याक हुन्छ होइन, बाटो पनि सानो छ, अब हिँड्ने साधनहरू चाहिँ धेरै हुन्छ क्या यो बाटोमा होइन, अति नै प्याक हुन्छ यो बाटो। अब भैँसी यो गाडीमा छ हाम्रो फेरि डोरी।
यस्तै छ नेपालको बाटो, किनकि जनताहरू सबै छ लाटो। अब गराउन त पर्यो बाइक होइन, चलाउन पनि पर्यो। अब लैजान फेरि यही त छ, अब बाइक किन्यो भने यो यतातिर बन्दैन होइन, अनि लैजानुपर्छ फेरि उतै नेपालगञ्ज, सिधा नेपालगञ्जसम्म बिग्रेको बाइक लैजान गाह्रो छ। तर पानी पर्न लागेको पनि फेरि कति दिन भयो भनेपछि आज कति दिन भयो, 6 दिनभन्दा धेरै भइसक्यो यार लगातार पानी पर्न लागेको। आकाश पनि हेर्न सक्नुहुन्छ होइन, खत्रै दामी भएछ। अनि त्यही त हो नि, भ्लग गराउन पाएको छैन आफ्नो बाइकमा। अब आफ्नो बाइक नभएपछि होइन, अब अरूको बाइकमा पनि सधैँ सधैँ भ्लग गराउन पनि मिल्दैन नि त, कसले दिन्छ र। त्यही त हो नि, आफ्नो भएपछि अब सबलाई जसले माग्यो त्यसलाई हो दिने, अरूले दिँदैन भने त्यही त छ गाह्रो। तैपनि अब मैले भ्लगहरू चाहिँ दिइरहेको छु होइन, एक हप्तामा दुईवटा जति त भ्लग मैले दिएकै छु है, अब मागेर भए पनि जसरी भए पनि। त्यसैले अहिले चाहिँ आफ्नो बाइक गराउन लैजान लागेको छु। गाह्रो छ नि त होइन, भने जस्तो सजिलो छैन, जब सब छैन। अब जब गर्ने ठाउँमा पनि त्यही त हो नि, चाहिने पावर हो होइन। अब यस्तै यस्तै गर्नुहुन्छ फेरि बाटो होइन, यता रङ साइडबाट ल्याउने अनि फेरि यता पेलिदिने, अब ठोक्नै ल्याइदिने, के भन्न सकिन्छ यार। नेपालीहरू त यति मूर्खी गर्छ नि होइन, नेपालीहरूले के कुरा गर्ने यार, साँच्चीकै भनेको हो क्या। दायाँ बायाँ केही हेर्नु नै छैन क्या, आफ्नो साइडमा चलायो होइन, आफ्नो साइडमा चलाएर जति सक्छ गर्न सक्छ गर्नु पऱ्यो क्या। त्यो अब रङ साइडमा हालिदिएर ह्यान त्यान गर्नु भएन। त्यही त हो भन्न खोजेको, अब त्यही हो। अब लकडाउन पनि छ फेरि, लकडाउनको बेलामा अब पसलहरू पनि राम्रोसँग खुल्दैन होइन। अब पसलहरू के आफ्नो व्यवसाय चाहिँ गर्न दिन्न, अनि सरकारलाई कर चाहिँ फेरि चाहिन्छ फेरि पुरै। यस्तै छ देश, के गर्न सकिन्छ र होइन। जब गर्न गयो पावर चाहिन्छ, अब कि त राम्रो केटी हुनु पर्यो होइन। अब हामीहरूले चाहिँ जब गर्न पाएको छैन, अब बहिनीहरूले चाहिँ गर्छ होइन, अब सेम हो, अब त्यही हो। यदि अब कसैले हेरिराख्नु भएको छ भने मेरो भ्लग, कसैको हस्पिटल वा मेडिकलमा जब खाली छ भने फार्मेसीमा चट्ट एसिसलाई सम्झिनु होला होइन। अब फार्मेसी पढेको म चाहिँ, डिप्लोमा इन फार्मेसी, जब खाली छ भने कतै होइन चट्ट लाएर सम्पर्क गर्नुहोला एसिस मोटो भ्लगलाई, कमेन्ट गर्नुहोला एसिस मोटो भ्लगलाई, माया गरिदिनु होला एसिस मोटो भ्लगलाई। तर फेरि यस्तो पनि हो, जब गरेपछि होइन, अब जब गऱ्यो भने त फेरि यो भ्लग स्लग गराउने टाइम नै हुन्न नि त। बिचमा मैले जब पनि गर्थेँ अनि छाडिदिएको पछि फेरि जब हुन्छ नि। अब हामी चाहिँ होइन यस्तै घुम्दै बसिरहेको मान्छे होइन सधैँभरि, अनि कसरी हुन्छ त यार, हुँदैन नि त। अब त्यही जबमा गरिराख्न बिहान 9 बजीदेखि राति 10-11 बजेसम्म होइन मेडिकलमा बसिराख्न पनि झ्याउ पनि हुन्छ, अनि जब पनि छोडिदिएको थिएँ। तर अब चाहिँ गर्नुपर्छ जब होइन, उमेर पनि हुँदैछ नि त, हुँदैछ भन्दा पनि अब भइसक्यो, त्यसैले जब सब गर्नुपर्छ। अब यस्तो कुराहरू सुनाएपछि फेरि हाम्रो युट्युब फ्यामिलीलाई फेरि झ्याउ लाउन सक्छ। केही छैन, म ब्याकग्राउन्ड म्युजिक हालेर मेरो यो हुन्छ नि मनको स्टोरीहरूलाई दामी सिमले बनाइदिन्छु क्या है, टेन्सनै मान्नु पर्दैन। बस हजुरहरूले माया देखाइदिउँ, म हजुरलाई माया देखाउने छु। एम्बुलेन्स चाहिँ आएको छ, एम्बुलेन्सलाई चाहिँ जहिले पनि बाटो छोडिदिनुपर्छ होइन। एम्बुलेन्स भनेको अब एकदमै हुन्छ नि, अब हतारमा हुने कुरा हो, एकदम हतारमा हुन्छ। नेपालगञ्ज 6 किलोमिटर छ, हेर्न सक्नुहुन्छ। ल जाम। अब फाइनल्ली अब चाहिँ हामी डम्बोजीमा पुगिसकेका छौँ होइन। अनि मलाई यो रोड चाहिँ एकदमै हुन्छ नि, अति भन्दा पनि अति मनै पर्दैन क्या मलाई यो रोड। यति साँघुरो बाटो हुन्छ होइन, अनि त्यसैमाथि यति धेरै अटोहरू हुन्छ होइन। अनि यहाँको पुलिसले चाहिँ के गर्छ मलाई चाहिँ थाहा छैन क्या, ट्राफिकहरूले हुन्छ नि अब बाटोमा अटोहरू हुन्छ होइन, जता मन लाग्यो उतैदेखि घुमाइदिन्छ कि। हेर्नु है अब, हेर्नु है अब भने नि मतलबै छैन क्या। पुलिसहरूले पनि खै के गर्छ यहाँको होइन, म त त्यो पनि बुझ्न सक्दैन। यति सानो बाटो हुन्छ अनि यहीँ अटो हुन्छ, यहीँ गाडी हुन्छ होइन, यहीँ पुरा एक्सिडेन्ट हुन्छ नि त होइन, थाहा हुन्छ नि त। पुलिसहरूले भन्नु पर्यो, गाली गर्नु पर्यो, अनि सबजना होइन यसरी भेला भएर बस्यो हुन्छ कि यहाँ होइन। अनि त्यहाँ चाहिँ हेर्ने चाहिँ हुन्न क्या फेरि कोही पनि। अन्त त्यो डोरी पस्यो यता, भयो भयो भयो। अनि यो चाहिँ होइन यतादेखि चाहिँ हाम्रो बिपी चोक आउँछ। अनि यो चाहिँ हाम्रो अति नै फेमस मोमो सेन्टर होइन, हाम्रो मोमो सेन्टर नाम नै। अनि त्यही हो, पुलिसहरू आएको थियो त्यहाँ अघि। अब के गर्ने त होइन, बाइक त बनाउनु पर्यो, अब केसमा ल्याएर आउने, यस्तो लकडाउनको बेला छ होइन। तर त्यो रोडमा चाहिँ होइन पुलिसहरूले चाहिँ अलि धेरै नै केयर गर्नुपर्छ क्या, ट्राफिकहरूले। यस्तो प्याक हुन्छ रोड, अनि जसले जता मन लाग्यो उतैदेखि घुमाइदिन्छ क्या आउने, अनि एक्सिडेन्ट हुन्न त हो किन भन्नु त, भइहाल्छ नि एक्सिडेन्ट। त्यसैले अब त्यही हो, अब अटो नै नचलाउनु भनेको पनि होइन, चलाउनुहोस्, तर होइन अब घुमाउँदा अलिकति विचार गर्नुहोस्, यताउता हेर्नुहोस् होइन, अनि पो हुन्छ त। अब जता मन लाग्यो उतैदेखि घुमाएपछि त अनि एक्सिडेन्ट पनि हुन्छ होइन। त्यही हो। अब चाहिँ आयो हाम्रो ग्यारेज आइसकेको छ, हल्का स्पिड पनि हानौँ, किनकि अब पछाडिदेखि गाडी पनि आइरहेको छ नि त, गाह्रो पनि हुन्छ। अब कति धेरै फुट ब्रेक हान, foot brake, foot brake, foot brake, foot brake, foot brake लाग्दैन त्यसको। के रे? ए रुक रुक रुक, बाइक अगाडि बना नि थोरै, रुक रुक। उसो रियलमा चाहिँ गाह्रो छ यो हो क्या भन्छौ नि होइन तिमीले, गाह्रो छ गाह्रो भन्छौ नि, खासमा चाहिँ यो है गाह्रो गाह्रो छ। ओहो, मोटो भ्लगर बन्न पनि गाह्रो छ, बाइकरहरूलाई पनि गाह्रो छ। ओहो रुक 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 रुक, अँ पुरै यसमा अट्केछ यार, यो नै जान लागिसक्यो रहेछ। रुक रुक रुक, नचला नचला नचला।
दुई साइडमै डोरी बेटार्दो रहेछ कि त्यहाँ पुरा धन्न त्यो डिस्प्याडमा अल्झ्यो रहेछ। छोटो डोरी बनायो भने झन् ठोकिन्छ नि त। रोक त, यहीँ बस, म आउँछु अहिले। अनि यो चाहिँ हाम्रो ग्यारेज हो होइन, पहिला बाइक लिएर आइहालौँ। के छ दाइ? फाइनल्ली गाइज अब बाइक चाहिँ यहीँ छोडेर जान लाग्यो होइन। अब लकडाउन पनि छ नि त, अब लकडाउनको बेलामा कडाइ पनि छ यहाँ, खोल्न पनि दिन्न। अब चाहिँ हामी जान्छौँ। बाइक चाहिँ अब कहिले बन्छ हेरौँ होइन। अब के भन्नु यार, अस्ति भर्खरै बनाएको फेरि बिग्रियो। अब त्यही त हो नि, जति पुरानो भयो त्यति नै पुरानो हुँदै जान्छ। अनि अघि उता तेल हाल्ने भनेको उता चाहिँ नमाज पढ्न जानुभयो रहेछ क्या त्यो पेट्रोल पम्पको दाइ। अब चाहिँ हामी यहाँ तेल हाल्छौँ, यहाँ तेल हालेर फर्किन्छौँ हामी। यहाँ पनि आजभोलि डिजिटलमा तेल हाल्दैन, त्यसमा मात्रै हाल्छ यार। ए ए ए ए फाइनली गाइज अब फ्युल पनि हालिसक्यौँ होइन, अब जान्छौँ हामी। अब यो त हेरिरहेको रोड हो, कति देखाउनु। सबैजनाले सोधिराख्नु भएको हुन्छ होइन, हाम्रो न्यु सिटी जाने बाटो चाहिँ कुन हो भनेर। म चाहिँ आज बाटो सिकाइदिन्छु है त सबैजनालाई। यो चाहिँ नेपालगञ्ज टु कोहलपुर रोड होइन, हाम्रो नेपालगञ्जदेखि कोहलपुर आउने रोड हो। सिधा सिधा आउने। अब चिनेको मान्छेहरू त यतादेखि गए पनि हुन्छ न्यु रोड हुँदै होइन, तर पनि अब म सबैलाई सजिलो हुन्छ नि त, अब त्यो तरिकाले चाहिँ सिकाइदिन्छु है। अब आउँदैछ हाम्रो कोहलपुरको चौराहा होइन, चौराहादेखि चाहिँ लेफ्ट टर्न गर्ने है, उता हुन्छ नि अब महेन्द्रनगर जाने बाटोमा यता लेफ्ट टर्न गर्ने। यहाँदेखि चाहिँ अब सिधा सिधा जाने क्या, अब सिधा होइन। अब त्यही 6 किलोमिटर जति अगाडि जानुपर्छ होइन यहाँदेखि चाहिँ सिधा, अनि आउँछ। अब त्यति धेरैसम्म म यो पुरै कन्टिन्यू भिडियो चाहिँ बनाउँदैन होइन, तर पनि हुन्छ नि अब त्यो आउँदा आउँदासम्म चाहिँ त्यो न्यु सिटी त्यहाँसम्मको चाहिँ भ्लग बनाउँछु है त। फाइनल्ली अब चाहिँ होइन हामी बनकोटुवा भन्ने ठाउँमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ होइन, यो प्रतिशाले छ बनकोटुवा। अनि यहाँदेखि चाहिँ अलिकति अगाडि छ, धेरै टाढा छैन यहाँदेखि, अब थोरै अगाडि छ होइन। यहाँदेखि पनि देखिन्छ, देखिन त मान्छेहरू छ कि नै। अब पानी परिरहेको छ नि त होइन, त्यसैले गर्दा अब मान्छेहरू आइरहेको छैन होला। अब तर पानी परेर चाहिँ झन् राम्रो भएको हुन्छ क्या रोड होइन, दामी अब हुन्छ नि। अब त्यसैले अब जाँदैछौँ हामी, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो न्यू सिटीको गेट, यो चाहिँ हाम्रो न्यू सिटीको गेट होइन, यहाँदेखि चाहिँ छिर्नुपर्छ। अनि अब लोकेसन धेरैजनाले सोधेको भएर यो भिडियो चाहिँ बनाएको छु। यहाँदेखि चाहिँ जानुपर्छ होइन। सुरुमा चाहिँ टुटाफुटा रोड छ, अनि भित्र चाहिँ दामी छ क्या, दामी दामी। यहाँदेखि चाहिँ अरू पनि छ भिडियो। अनि अब मान्छे छ कि छैन त्यो चाहिँ थाहा भएन। अनि जतादेखि गए पनि हुन्छ है, यहाँ चाहिँ अनेक थरी छ। हामी चाहिँ यहीँदेखि जाऊँ है, अस्ति अगाडिको बाटोदेखि गएको थियौँ। यो चाहिँ हाम्रो भाइरल न्यू सिटी होइन, मान्छेहरू आइराख्नु भएको हुन्छ टिकटक बनाउनलाई। अब सधैँ आउनुहुन्छ नि त, अब भाइरल रोड भनेपछि त मान्छेहरू धेरै आउनुभएको हुन्छ। आउनुभएको छ आज पनि धेरैजना मान्छेहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो भाइरल न्यू सिटी होइन। यो चाहिँ त्यति धेरै भाइरल चाहिँ भएको पनि थिएन होइन, जब चाहिँ अब हुन्छ नि हामीहरूले भिडियो बनाउन आउँथ्यौँ नि यहाँ, अनि यत्तिकै भाइरल भाइरल भन्दा भन्दै भाइरल भएको क्या, जताकतै हेर्न सक्नुहुन्छ है। हेर्न सक्नुहुन्छ हाम्रो भाइरल न्यू सिटी। फाइनल्ली अब हामी चाहिँ न्यू सिटीबाट घर फर्किन लागेको होइन। अब टाइम पनि धेरै भइसक्यो घरदेखि निस्केको। अनि आजको लागि भिडियो चाहिँ यति नै। यदि कोही नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला। अनि होप होइन हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। अब नराम्रो लाग्यो भने चाहिँ के नराम्रो लाग्यो कमेन्टमा भनिदिनु होला, त्यही त हो नि। अनि bye bye everyone, take care.